देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो
टाङमा बेल बज्यो धेरै तालैमा।
हामी यहाँ भर्खर आएको गाइस यहाँनिर।
तिम्रो लागि।
Hello everyone, welcome back to my channel. म चाहिँ फुर्बा शेर्पा, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु म चाहिँ। अहिले चाहिँ हामी चाहिँ यहाँ दुईजना दिदीबहिनी दुईजना चाहिँ हामीहरू बेलबारी बजार जाँदैछौँ। अनि साथीहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि भिडियो मन परेमा सेयर गर्न पनि नभुल्नुहोला साथीहरू, सबैजनाले गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ हामीहरू बजार हिँड्यौँ साथीहरू। आज चाहिँ सोमबार हो नि त, हाम्रोतिर चाहिँ सोमबार बजार लाग्छ नि त। अनि हामी चाहिँ जहिले सोमबार सोमबार बजार जान्छौँ। अनि अहिले चाहिँ अब चाहिँ हामी दुईजना चाहिँ हिँडेको।
जाने हो, जाने हो।
हँ, जाने हो नि हो गाइज,
अबि
जाने हो नि जाने।
आयो
लु हिँड्यौँ है त साथीहरू। हामी चाहिँ यहाँ घरबाट अहिले चाहिँ बाटो लाग्यौँ हामी दुईजना चाहिँ। यहाँ चाहिँ
सरी।
अहिले हामी चाहिँ पुग्दैन,
बेल छैन त पुरा। हेर त, ऊ हेर त,
बेलबारी पुग्दैन।
खै पुग्दैन जस्तो भयो त।
के भन्छ
ऊ हेर त नि,
के भन्छ के भन्छ,
जाँदैन त माथि।
चोपो लगाउनु न ल। यतापट्टि आइज न,
ननिकाले मेरो नराम्रो एङ्गलबाट फोटो।
के हुँदैन, यतापट्टि आइज त। सो गाइस हामी चाहिँ यहाँनिर बजारमा आइपुग्यौँ। अनि हामी दुईजना चाहिँ अहिले हिँड्दैछौँ, यहाँनिर बजारतिर जाँदैछौँ। यता म चाहिँ यता चाहिँ सब्जी बजारतिर हो नि त, सब्जी बेच्ने ठाउँतिर हो नि त यता चाहिँ जाने चाहिँ। अनि हामी चाहिँ यतै जाँदैछौँ हामी दुईजना चाहिँ। हाम्रो बजारमा चाहिँ यत्तिको भिड रहेको रहेछ आज चाहिँ, खासै धेरै होइन, ठिकै हो। अस्ति नैको हप्ता चाहिँ एकदमै भिड थियो पञ्चमीको होइन। सो अहिले हामी दुईजना चाहिँ यहाँ हिँड्दैछौँ गाइस। कति धेरै मान्छे हो अब
पहिलाभन्दा अहिले अलिक धेरै मान्छे आउनु थाल्यो है यहाँ।
अहिले त सुन्तलाहरू पनि सस्तो पर्छ होला है, यति बेला ठिक्क बेला हो नि त, ठिक्क सिजन पर्छ नि त। सो यति बेला चाहिँ एकदम सस्तो हुन्छ सुन्तलाहरू चाहिँ।
भयो हौ, भयो होला त अब।
सो म चाहिँ यहाँनिर मास्क लाउँछु किनभने एकदमै भिड छ अनि धुलोहरू उड्छ नि त, अनि त्यही भएर मार्की एकदम रुगा लागिरहेछ नि त। सो त्यसैले मैले चाहिँ मास्क लगाएको। 80 रुपियाँ किलो, 150 रुपियाँ किलो अरे सुन्तलाहरू पनि सस्तो रहेछ होला नि अहिले। बजार चाहिँ एकदम भिड रहेको छ। मेरो आवाज चाहिँ सुन्दैछ कि छैन भिडियोमा चाहिँ हल्ला धेरै छ नि त, अनि सो त्यसैले म चाहिँ यहाँनिर क्यामेराको छेउमा मुख लगेर बोल्दैछु साथीहरू। आमामामा। सो हेलो विमला,
ओइ को तपाईँ सन्चै हुनुहुन्छ?
फोन गरेको लाग्दैन त नि।
Long time after long time.
अभी तो मेरे पास नहीं है।
मैले यहाँ एसकेले हाडै पठाएँ त नि।
के हराइछ रे?
एसके हो। No money, I don't have money.
खुद्रै छैन मसँग। छ तसँग?
छैन मसँग। हामी जानु आँटेको। खै त अनि कोसँग कोसँग?
जान आँटेको?
एसके यहीँ छ त। तिम्रो लागि, तिम्रो लागि, तिम्रो लागि।
फेरि फेरि
लिनुहोस्।
मसँग खुद्रै छैन। यहाँ तान्दै दिपा। हामी यहाँ भर्खर आएको गाइस, यहाँनिर हामी चाहिँ भेट भयो पुकुसँग। त्यो पुकु भएको नम्बर बोक्छ छैन, अन्त लागेन नै क्या।
म त पैसा पो होला भनेको त।
यो छैया
ल ल ल, बाई बाई। छैन। हाम्रो सामान
ल चल ओइ ओइ हामी गएको। ल ल ल ल ल। आज चाहिँ लास्टै भिड रहेछ नि त गाइस यहाँनिर चाहिँ एकदम। यहाँनिर चाहिँ साग बेच्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ यहाँनिर हेर्दैछु सब्जी के के लाने दिपा आज सब्जीमा? हाँ
खै के के
सुन्तला, यतिको सुन्तला रहेछ नि। म चाहिँ यहाँनिर छु। आम्मामा के साह्रो भिड हौ।
सयमा 2.5 किलो, सयमा 2.5 किलो, सयमा 2.5 किलो नयाँ आलु। सयमा 2.5 किलो, सयमा 2.5 किलो, सयमा 2.5 किलो।
किलो
बिल्डिङ ठोक्ने किन? फटाफट फटाफट। 1 किलो 20 पर्छ आमा, 2 किलोको 40 टका।
ए बैगुन पनि लैजाउँ होला दिपा।
लैजाउँ ल एउटा फर्सी
फर्सी
लैजाउँ है।
ल एउटा लैजाउँ। यो हाम्रो
यो पनि एउटा है 5 रुपियाँको।
दाइ लगा त। कति भयो हाम्रो दाइ?
120।
120। सो हामी चाहिँ बल्ल बल्ल यहाँनिर बाहिर निक्ल्यौँ। यहाँनिर सब्जी किनेर यहाँ देख्न सक्नुहुन्छ तल। अहिले चाहिँ हामी कति धेरै उयो बाटो जाम भएको। सो साथीहरू उताको दोकानमा चाहिँ दागो पाएन नि त, अनि दागो किन्नलाई चाहिँ म चाहिँ यहाँनिर यता माथि आएको। यता चाहिँ रोड रहेको छ, अनि रोडदेखि माथिको बिल्डिङमा पाउँछ नि दागो चाहिँ। अनि म चाहिँ यहाँ दागो किन्न आएको। दोकान पनि खुल्ला छ कि छैन आज चाहिँ I don't know. So यहाँनिर रहेको छ दागो पसल चाहिँ। दिदी सन्चै हुनुहुन्छ? यो व्हाइट कलरको दागो दिनु न मलाई। अँ ठुलो बडा एउटा। सो गाइस मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ दागो पनि भेटाएँ। गरम भयो अहिले त। बिहान चाहिँ एकदम जाडो थियो नि त, अनि अहिले चाहिँ घाम लागेर हेर्नु न टिटिक्कै छ। अनि मैले चाहिँ यहाँ दागो पनि भेटाएँ फाइनल्ली। अनि अहिले चाहिँ म यहाँ जाँदैछु, यहाँबाट उँधो ओर्लिनुपर्छ नि त। म चाहिँ यहाँ माथिबाट झर्नुपर्छ क्या। सो यसरी झरेर झर्नु के। सो गाइस मैले चाहिँ यहाँनिर किनि पनि सकेँ। म चाहिँ यहाँ रोड क्रसिङ गर्दैछु। कता गयो दिपा? दिपा चाहिँ यहाँनिर के अरे पार्किङ गर्ने ठाउँमा बसेको होला। मैले चाहिँ उसलाई उता पठाएको नि त अघि बस्नको लागि। यहाँनिर सामान दिएको थियो, अनि बोकेर हिँड्न गाह्रो भएर त्यसलाई चाहिँ यहाँ पार्किङ गर्ने ठाउँमा पठाएको साथीहरू। यहाँ चाहिँ आयो कि आएन हेर्न आएको?
अनि
ल यो राख,
सुन्तला नलिएको
ल्या बिर्सेछु नि। लानु र
डिकीमा त अटेन है।
अटेन सबै बराबरको डिक्कीमा हालेको। राम यहीँ किन्नु होला।
150, 120।
कसरी हो सुन्तला दिदी?
सुन्तला 150 लिएर 150।
हजुर 150 रुपियाँ किलो। तिनीहरू चाहिँ
त्योबाट 120, 120, 100। लान्दिदी।
सो साथीहरू हामीले चाहिँ यहाँनिर सपिङहरू गरिसक्यौँ, सब्जीहरू पनि किनिसक्यौँ नि त। अहिले चाहिँ हामीले चाहिँ यहाँनिर अनि अब चाहिँ हामीहरू घर जान्छौँ, सबै सक्यो नि त। मजाले सक्नु ऊ अट्छ भने डिक्कीमै लगा न ऊ तिनीहरू।
अट्दैन हौ डिकीमा।
हो त्यो झोला चाहिँ त्यहाँ राख अनि प्लास्टिक यहाँ राख।
त्यही गर्न आँटेको त हौ, त्यही गर्न आँटेको त अनि
फेरि भन् त, फेरि त्यही रियाक्सन हो भन् त।
भनि।
साग कस्तो हरियो हरियो थियो है।
ओ भाइ साहब,
बजारमा क्या साग धेर पऱ्यो होला अहिले त गाउँघरमा, अनि हरियो हरियो सागहरू धेरै थियो। अनि हामीले चाहिँ नलिएको क्या, हाम्रो चाहिँ घरमै छ नि त, घरकै खाँदा खाँदा वाक्कै भइरहेछ नि त साग, अनि त्यही भएर नलिएको हामीले चाहिँ। ल चलो। सो गाइज हामी चाहिँ अहिले चाहिँ यहाँनिर घर फर्किँदैछौँ। हामी दुईजना चाहिँ बजारमा सपिङहरू गरिसक्यो नि त। अनि अहिले चाहिँ हामी चाहिँ बजार अरे उल्टो बोल्दै रहेछ है साथीहरू। म चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँनिर घर फर्किँदैछ टक्कसँगले। हामी चाहिँ सपिङहरू गरिसकेर अनि अहिले चाहिँ हामी चाहिँ यहाँ टुक्रेमा आइपुग्यौँ साथीहरू। हेर्नु होला, ब्याकग्राउन्ड हेरेर थाहा पाउनुहुन्छ हामी यहाँ कहाँ आइपुग्यो भनेर। बाटो चाहिँ यस्तो दुलो छ कि साथीहरू, आमामा यस्तो दुलो उठ्छ, त्यही भएर पनि मास्क लाउनु पर्ने अवस्था हुन्छ क्या। मास्क नलाइ हिँड्यो भने त म दुलोले मार्कीले। सो ज्यादा तरकारी मात्रै किन्न आएको नि त, अनि अरू काम चाहिँ त्यति थिएन। अनि सो त्यसैले हामीले चाहिँ फटाफट किन्यौँ अनि निक्लिहाल्यौँ अहिले चाहिँ।
साह्रो सोसो भनेको को हो? अहिले हेलो भनेको को हो?
हेलो भन ला, मैले त देखिनँ, म भिडियोमा देखाइदिएको थिएँ नि त।
मैले
ओए देखिनँ क्या, कसले के भन।
सम्झिने मुटु त्यस्तो नन्द कस्तो नराम्रो एङ्गलमा देखाउँछ यार।
हो यहाँ त अहिले त राम्रो देख्छ हौ, गात अलिक ठुलो छ उसले।
न पाए हुन्थ्यो सधैँ सधैँ आइरहन्छ
सधैँ आइरहन्छ तिम्रो यादहरू। साथीहरू यहाँनिर चाहिँ तोरीबारी छ नि त, यहाँनिर अगाडि चाहिँ यहाँनिर म देखाउँछु तपाईँहरूलाई। यस्तो राम्रो फुलिरहेछ कि तोरीबारी, आम्मामा तोरीको गन्धै क्या मकमक गनाउँछ। हेर्नु होला सिन आइसकेको छ, यतादेखि सब फुलिरहेछ क्या पुरै, यता यता यतासम्म पुरै। वा अलिक पर जान अनि मलाई भिडियो बनाइदियो ल। फुल फुलेको छ झन् माथिल्लो साइडमा त हेर्नु न, आम्मामा बब्बाल सिन, खतरा देखेको छ कि सिन चाहिँ। के भयो? सो गाइस हामी चाहिँ यहाँनिर उही यता हेर त, तँलाई त कस्तो राम्रो देखेको त्यो लुगाको कलरले के।
म के भन्नु सक्दिनँ ल। वारिपारी जमुना पारी पनि जमुना।
जमुनाको फेटैमा मन कमना। सो हामी चाहिँ यहाँनिर एउटा भिडियो बनाऊँ न त भनेर यहाँनिर उत्रेको, अनि अब हामी यहाँनिर भिडियो बनाउँछौँ साथीहरू। हेर्नु न कस्तो राम्रो देखेको छ। यता चाहिँ अलिअलि फुल्नु बाँकी रहेछ, यहाँ पनि फुलेको भए यस्तो राम्रो देख्छ कि।
कसो देख्नु होला भाइ?
यहाँनिर यति राम्रो देख्छ, यता हेर्नु न पुरै।
क्यामेरा मतिर फर्काइदिनु न। टाङ टाङ मादल बजाउ झरे तालैमा।
ए है एकादशी बजारैमा फन्के रोटी थालमा हो एकादशी बजारैमा।
लु छिटो आउनु, भिडियो बनाइदिन्छु। छिटो नजाइछु
ए कस्तो राम्रो अनुहार देखेको तेरो यहाँ, क्लियर नै क्लियर,
छिटो लु म आइन्छु। अब चाहिँ म चाहिँ यसको भिडियो बनाइदिन्छु।
अलि राम्रै गर। सो
म यसको भिडियो बनाइदिन्छु अब।
मेरो यता देख मेरो लुगा
सो साथीहरू, म चाहिँ अब यसको भिडियो बनाइदिन्छु। मेरो देखिरहेछ।
ओभर देखिरहेको छ बाबा।
म चाहिँ अब यसको भिडियो बनाइदिन्छु ल साथीहरू।
म त यहाँ आउँछु पछाडि।
अनि यो बादनीको म चाहिँ भिडियो बनाइदिन्छु।
देख्न सक्नुहुन्छ साथीहरू हाम्रो मोरङ बेलबारी मोरङ 4 को हाम्रो चाहिँ तोरीबारी यता छ, यता देखाउ क्यामेराम्यान, यस्तो राम्रो सिन देखिरहेको छ कि यता चाहिँ, यता पनि हेर्न सक्नुहुन्छ, यता फर्काऊ,
वा उता दामी देख्दैछ है।
कस्तो राम्रो देखेको छ, यता फर्काउ न। सो हजुरहरू पनि भिडियो बनाउने फोटो खिच्ने इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँ आएर बनाउन सक्नुहुन्छ।
उता यहाँ चाहिँ बनायो भिडियो, कस्तो दामी देख्दो रहेछ यसरी।
यहाँ
वाउ।
ओ my God, म त फुर्काइस् त नि, म त फुर्कै भएँ त नि, म त फुर्कै भएँ त नि।
सो साथीहरू, यहाँको रोडमा चाहिँ कस्तो राम्रो देख्दो रहेछ, मलाई चाहिँ मन पर्यो होइन। मेरो चाहिँ भिडियो पनि राम्रो आयो यहाँको बारेमा। हामीलाई त थाहा थिएन, आज पो यस्तो खिचेको त हामी यो बाटो कति हिँड्थ्यौँ तर हामीले वास्तै गरेको थिएनौँ। अनि आज चाहिँ हामीले यसो क्यामेरा त तेर्साइदिएको त यो रोडमा फोटो भिडियो त कस्तो राम्रो आउँदो रहेछ।
एकदम नम्बर वान आएको छ उसको चाहिँ, अनि मेरो चाहिँ अलिक नराम्रो आएको छ नि त, अनि सो म चाहिँ अलिक खुसी छुइनँ।
इस दुइटाको राम्रो आएको छ। यो मेरो चाहिँ ब्ल्याक कलरले चाहिँ अलिकति राम्रो देखाएको यो भिडियो।
लुगाको कम्बिनेसनले पनि हो रहेछ, सिन राम्रो आउँदो रहेछ मिलाएर क्या।
कलरले हो, कलरले के कम्बिनेसन ए
अब तोरीको फुलसँग हाम्रो लुगा मिल्दैन नि त।
हामीसँग चाहिँ एकदिन फ्रेन्डली हुनुहुन्छ यो अङ्कल।
सो अनि एकछिन डान्स पनि हानिहाल्यो यिनीहरूले चाहिँ, अङ्कल र दिपाले चाहिँ। अनि मैले चाहिँ यहाँ हेरेँ, माइजू पनि हेर्दै हुन्थ्यो, बाटोमा मान्छेहरू हेर्दै हाँस्दै हुनुहुन्थ्यो।
अब जाऊँ है।
सो अहिले चाहिँ हामी चाहिँ यहाँबाट जान्छौँ साथीहरू, जाऊँ। अब चाहिँ हामीहरू घर जान्छौँ साथीहरू, धेरै ढिलो पनि भइसक्यो। हामीले चाहिँ यहाँ तोरीबारीमा फोटो पनि खिच्यौँ। अनि मैले चाहिँ यहाँनिर फुल सिउरेको थिएँ क्या टाउकोमा, त्यो मेरो ब्याग हिँड्ने रमाइलो लाग्यो मलाई चाहिँ, फोटो खिच्न पाएँ, भिडियो बनाउनु पाएँ, राम्रो राम्रो आयो।
Here
तँलाई चाहिँ कस्तो फिल भयो?
मलाई एकदम राम्रो लाग्यो।
ऊ त झन् धेरै खुसी, उसको झन् राम्रो आएको छ नि त मेरोभन्दा, त्यही भएर। ऊ दिपाको बोयफ्रेन्ड हेर्नु होला है पछाडि, किन छोडेर आएको तेरो बोयफ्रेन्डलाई नआउँदै?
यत्तिकै मसँग रिसायो अनि मैले फकाएको पनि फकेन। अनि अब रिसाउने मलाई अघि बोलाउँदाखेरि म बोलिनँ नि त, त्यही भएर।
रिसाउनुको कारण चाहिँ के हो नि? ए त्यस्तो, अनि यसो अनि त्यतिमै रिसाएर छोड्नुपर्छ त,
हजुर हजुर, मलाई छोडिदियो अनि त्यत्तिकै रिसाएर
यस्तो त गर्नु हुँदैन नि त। अनि नानी तिमी त कस्तो नबुझ्ने रहेछौ क्या।
बस बस हो गया।
सो साथीहरू हामी चाहिँ चोकमा पनि आइसक्यौँ। यहाँनिर चाहिँ यो चाहिँ बुधबारे चोक हो हाम्रो। म बोलेको चाहिँ सुनेको छ कि छैन, त्यही पनि म चाहिँ बोलिरहेको छु भ्यालेलेलेले पाराले, सुनोस् या नसुनोस्, बोलेको छ बोलेको छ। अनि अहिले चाहिँ हामी घर पुग्नु आँट्यौँ। मेरो कपाल चाहिँ पुरै क्या हावाले उडाएर गाडीमा हिँड्दाखेरि हावाले उडाएर पुरै हेर्न सक्नुहुन्छ कस्तो भइरहेको छ, झ्याङ्री पुरै लट्ठै लट्ठा परेछ। अब कोर्दाखेरि चाहिँ झर्छ है, यति धेरै काइँयोमा निक्लिएर झर्छ। उही कस्तो उफारेको हौ। सो हाम्रो घर चाहिँ आइ पनि सक्यौँ यहाँनिर। सो गाइज हामी चाहिँ यहाँनिर घर पनि आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ घरसम्मको यात्रा सफल रहेको छ। ओइ हामीले तोरीबारीमा कस्तो राम्रो राम्रो भिडियो बनाएको छौँ, ऊ माथिको बाटोमा कस्तो राम्रो छ त्यहाँनिर,
कस्तो राम्रो आउँदो रहेछ त्यो मिलन चोकको छ नि त्यो सानो पुल हो, त्यो साइड हो, त्यो साइडमा कस्तो राम्रो आउँदो रहेछ हौ।
त्यहाँनिर ठुलो। कसम यस्तो राम्रो आउँछ कि बाफ्रे।
ब्ल्याक कलरको लुगा लाउँदाखेरि दामी देखिँदो रहेछ।
ब्ल्याक कलरको लुगामा चाहिँ एकदम राम्रो आउँछ।
ब्ल्याक रेड लाउँदा पनि राम्रो देखिन्छ, लाइट कलरको लुगा लाउँदाखेरि राम्रो देखिँदो रहेछ क्या।
यस
ए डार्क कलरको।
लु लुगा लिएर आइज। हँ सुन्तला लिएको छु, सुन्तला दुध लिएको।
सुन्तला अनि दुध लिएको छु, अलिक खाने मन लाग्छ, त्यो गर्दा पनि के गर्नु।
के छ मिलन ब्रो, के छामिहालेको बाफ्रे।
हिँडेको नि कसैले।
सो साथीहरू
दुध हो कि त यो?
दुध हामी चाहिँ घर पनि आइसक्यौँ फाइनल्ली हामी चाहिँ। अनि अब चाहिँ म लुगा फेर्छु साथीहरू। मेरो चाहिँ फोन पनि चार्ज सकिरहेछ नि त, अनि चार्ज गर्नुपर्ने हुन्छ। अनि भरे भेट्छु हजुरहरूसँग। अनि मैले चाहिँ अघि कता कता चाहिँ भिडियो मेरो राम्रोसँग भएको छैन, किनभने मेरो चाहिँ स्टोरेज फुल भएको भएको हुन्छ नि त। अनि मेरो चाहिँ फोनको स्पेस चाहिँ थोरै छ नि त, अनि मेरो चाहिँ 64 जिबीको मात्रै छ नि त। सो त्यसैले मेरोमा चाहिँ धेरै भिडियोहरू अट्दैन, अनि डिलिट गर्दै बनाउनु पर्ने हुन्छ। सो त्यसैले मैले चाहिँ त्यसरी बनाउँदै गर्छु जहिले पनि। अनि सो अहिले चाहिँ म लुगा फेर्छु साथीहरू, अनि भरे भेट्ने छु हजुरहरूसँग। सुन्तला खाँदैछु मैले चाहिँ, हामीहरू मलाई देख्यो।
अलिक यसो गर न, अलिक यस्तो गर क्या त, यस्तो यस्तो गर्छस् न हे त, यस्तो यस्तो गर्छस् क्या भिडियो बनाउँदा, अलिक यतिको राख।
ए नगर, मेरो आँखामा पस्छ के।
पुरै सिधा राख, सिधा।
भयो।
त थर्केर आउँछस् क्या।
अहिले चाहिँ हामी सुन्तला खाँदैछौँ।
अन्जली आएपछि मात्रै देखा। मासु नगरेन। घति न कति भएर बसिरहेको म।
यतो उयोहरूले एउटा टिकटकमा हाल्छ नि है, के अरे यसरी नजिकबाट खाएको
केटाको ग्रुपले
गरेर हाल्छ नि, कस्तो पिरो पिरोहरू पनि खान्छ मिठो गरेर, पसिना ए के अरे आँसु निक्ल्यो निक्ल्यो,
हाल्न त त्यस्तो खानु हुँदैन।
अमिलोहरू क्या डल्लै क्या खोर्सानीमा दलेर गर्दै खान्छ क्या।
मेरो मम्मी र मेरो डिल छ, एउटा बिजनेस छ।
मेरो मम्मी।
के?
मेरो मम्मी र मेरो भन्ने दिल छ भने तँलाई।
Business business.
मेरो मम्मी र मेरो, अनि हाम्रो चाहिँ के हो?
तपाईँहरू नोकर।
हाम्रो चाहिँ नोकर।
मेरो मम्मीको र मेरो नोकर क्या।
ए भनेदेखि
हाम्रो भित्र काम गर्ने छ क्या तपाईँहरू चाहिँ स्टाफ।
त्यो चाहिँ तेरो त आउँछ, त्यहाँ आफ्नै कुरा गर्दैछ तैँले।
स्टाफहरूको मालिक चाहिँ मै हो क्या।
लु यस्तो चाहिँ नहाँस है,
निकालेर भयो।
मैले
सिगान फुस्स गरेको देखेँ मैले कसम।
हेर्दा।
कति
कस्तो गरेर रे?
सिगानको त्यो हुन्छ नि यस्तो पातलो खालको, यस्तो लामो हुन्छ, सिगान भित्रै पस्छ।
अरू केही? ल।
किवी पनि आएको थियो होला त बजारमा, ल्याउनु पर्दैन?
छिटो मिठो हुँदैन।
अहिले मिठो हुँदैन हौ बेसी सिजनको।
मिठो हुँदैन अहिले थियो अनि, तर मैले लिइनँ। हेर्नु चाहिँ हेर्दैछ।
यत्रो जुम गरेर छैनस् नि,
गर्नु म भनिहाल्नु, म गर्छु नि त।
नराम्रो देखिँदैन क्या। यसरी क्या क्यामेराले हेर्दाखेरि। सो साथीहरू, अहिले चाहिँ म चाहिँ खानासाना खाइसकेर अहिले चाहिँ म चाहिँ रुमभित्र छिरेको भिडियो एन्ड गर्नको लागि। मैले चाहिँ अघि नै भिडियो एन्ड गर्छु भनेर सोचिरहेको थिएँ, फेरि कामले गर्दाखेरि मैले चाहिँ भिडियो एन्ड गर्न पाइनँ, अनि अहिले गर्न लागिरहेको छु साथीहरू। सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरेर भनिदिनु होला, अनि मन परेमा सेयर गर्न नभुल्नु होला सबैजनाले। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। अनि आजलाई चाहिँ भिडियो यति नै रहेको छ, फेरि पनि अर्को भिडियोमा भेट्नेछु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु साथीहरू। Bye bye guys.